नेकपा एकीकृत समाजवादी भित्रको आन्तरिक कलह सार्वजनिक रूपमै चुलिएको छ। अध्यक्ष माधव कुमार नेपाल र पार्टीका वरिष्ठ नेता झलनाथ खनाल बीचको शब्दयुद्धले नेतृत्वप्रति गम्भीर प्रश्न खडा गरेको छ। पछिल्लो पटक अध्यक्ष नेपालले वरिष्ठ नेता खनाललाई पार्टी छाड्न सुझाएका थिए भने त्यसको जवाफमा खनालले तीव्र प्रतिवाद गरेका छन्। नेता खनालले पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तोष व्यक्त गर्दै पार्टी सञ्चालन गर्ने क्षमता नभएका मान्छेहरू आफै बाटो लागे हुने र आफू पार्टी छाडेर भाग्ने प्रवृत्तिको नेता नभएको स्पष्ट पारेका छन्। खनालले पार्टी नेतृत्वको अदूरदर्शिताले 4 वर्षमा विद्रोहको औचित्य सिद्ध गर्न नसकेको, कंग्रेससँगको गठबन्धनमा पटक पटक धोका पाएको र पार्टी कमजोर बनेको आरोप लगाएका छन्। यो पार्टी विद्रोहबाट जन्मिएको हो, यसलाई वैचारिक र राजनीतिक रूपान्तरण गर्न जरुरी छ, उनले जोड दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले कसैले यो पार्टी चाहिएको छैन भने आफै हिँड्नुहोस् भन्दै अध्यक्ष नेपालप्रति तीव्र कटाक्ष गरेका छन्। अध्यक्ष नेपालले शुक्रबार खनालको अभिव्यक्तिलाई नीति विपरीत भन्दै पार्टीमा बस्ने नैतिकता नभएको टिप्पणी गरेका थिए। खनालको प्रतिवादले नेकपा एकीकृत समाजवादी भित्रको विवाद अब गम्भीर मोडमा पुगेको संकेत दिएको छ। पार्टीको आगामी मार्ग र नेतृत्वको वैधतामाथि बहस चर्किँदै गएको यो अवस्था पार्टीको एकतालाई थप चुनौती दिने देखिएको छ।